चाहिँ आजको खेलबाट गऱ्यौँ होइन, किनभने हामी आजको खेल चाहिँ अनबिटन भएर चाहिँ च्याम्पियन हुनेछौँ, त्यो टार्गेट चाहिँ पुरा भयो। अनबिटनमा पनि अझ विन भएर हामीले चाहिँ ट्रफी उचाल्न पायौँ भने त्यसको लागि खुसी छौँ। तर अब सोचे जस्तो चाहिँ अब खेल भएन, किनभने हामीसँग रेगुलर प्लेयर छ सातजना थिएन होइन। र त्यसको बावजुद पनि अब हामीले विन गऱ्यौँ भने त्यो चाहिँ इम्पोर्टेन्ट हो होइन। अनि समग्रमा चाहिँ अब मैले अस्ति पनि भनेको थिएँ होइन, सुरुमा चाहिँ अलिकति सातवटा म्याचसम्म चाहिँ अब अलिक हामीलाई गाह्रो भएको थियो भनेपछि त्यहाँदेखि चाहिँ अनि हामीले चाहिँ अलिकति नौ म्याचदेखि चाहिँ अलिकति सजिलो हुँदै आयो, किनभने हामीले विन गर्दै गयौँ भनेपछि अपोनेन्ट टिमहरू चाहिँ रोकिँदै गयो। त्यसको लागि पनि अब हामीलाई चाहिँ झन् सजिलो, यसपालिको लिग चाहिँ एकदम सजिलो तरिकाले जित्यो भनौँ न।
धन्यवाद। व्यक्तिगत भन्दा नि म चाहिँ अब टिमप्रति चाहिँ म बिलिभ गर्ने मान्छे अनि टिमवर्कमा चाहिँ विश्वास गर्छु। सो यो मैले इन्डिभिजुअलमा भन्दा पनि अब टिमवर्कले गरेर चाहिँ यो पोसिबल भएको भन्न चाहन्छु। अनि समग्रमा भन्नुपर्दाखेरि यो लिग चाहिँ राम्रै भयो। मेरो यो फर्स्ट टाइम हो, सो त्यही हो, खुसी छु अनि राम्रो भयो यसपालि।
फर्स्ट टाइम भनेको तपाईँ लिग च्याम्पियन बन्नुभयो।
लिग च्याम्प, हजुर, लिग च्याम्पियन फर्स्ट टाइम।
लिग च्याम्पियन र तपाईँको अगेन्स्टमा खेलाडी बन्दाखेरिको त एउटा फरक फिलिङ त हुन्छ होला।
हजुर। हजुर, अवश्य, त्यो त अब भइहाल्छ, ठिकै छ, त्यति हो।
तपाईँको आफ्नो बेस्ट चाहिँ कुन लाग्छ गोल? तपाईँले गरेको छवटा गोलहरू त्यसमध्ये तपाईँलाई बेस्ट चाहिँ कुन लाग्छ?
बेस्ट चाहिँ त्यही मनाङ विरुद्धको गोल फ्रिकिक मार्फत गरेको त्यही हो।
जस्तो सुनिल चाहिँ योभन्दा अगाडि थ्री स्टार 75मा, त्यसपछि 76मा चाहिँ च्यासलबाट खेलेको थियो, त्यसमा खासै त्यस्तो राम्रो प्रदर्शन हामीले यो देख्न पाएको थिएनौँ।
हजुर।
त्यहाँ चाहिँ के थियो, यो मधेस क्लबमा चाहिँ के छ?
हजुर। अब त्यहाँ अब डिफेन्स त अब खासै केही पनि छैन, खेल्ने स्टाइलहरू त्यही नै हो। अब यहाँ चाहिँ अब मलाई चाहिँ एकदम कम्फोर्टेबल लाग्यो टिममा प्रतिसँग, अब दाइहरूसँग एज अब मेरो जुनियर भाइहरू पनि छ, दाइहरू पनि हुन्छ, उनीहरूसँग घुलमिल हुन त्यति टाइम लागेन। र मेन कुरा अब विश्वास, एउटा टिमप्रति चाहिँ अब विश्वास चाहिँ थियो पहिलादेखि नै, जस त्यही कम्फोर्टेबल लाग्यो मलाई यहाँ आएर भिज्नु। अब दाइहरूसँग भाइहरूसँग सबैसँग अब राम्रोसँग नै भयो। त्यही।
जस्तो टिममा चाहिँ स्टार प्लेयरहरू चाहिँ एकदम बाहुल्यता थियो होइन, त्यो बिचमा चाहिँ आफूले खेल्न लागि चाहिँ त्यहाँ घुलमिल हुनलाई नयाँ भएर आउनलाई चाहिँ कतिको प्रेसर?
हजुर, प्रेसर खासै केही पनि थिएन, त्यस्तो प्रेसर लिएर त खेलेन म चाहिँ, एज अ पर्सनल अब प्रेसर लिएर खेलेको थिएन, टिमको लागि खेल्ने हो। एज अब आफूले गोल गर्न नसके आफ्नो टिममेट अब बेटर अप्सनलाई चाहिँ अब पास दिने चाहिँ मैले सोचिरहेको थिएँ पहिला अब स्टार्टिङ गर्नुदेखि नै। सो त्यही अनुसारको रिजल्ट पनि आयो। सो त्यही हो।
प्लेइङमा तपाईँलाई पर्नको लागि कतिको टफ थियो? अब स्टारहरू धेरै हुनुहुन्थ्यो, प्लेइङमा पर्नको लागि चाहिँ कतिको टफ हुन्थ्यो?
हजुर।
सधैँ सुरक्षित छु भन्ने लाग्थ्यो कि?
होइन, सधैँ सुरक्षित छु जस्तो चाहिँ लागेको थिएन, किनभने च्यालेन्जिङ थियो, आफ्नो पोजिसनको लागि फाइट गर्नुपर्ने थियो। सो फाइट गर्दै गयो त्यसमा नै, अनि best of the best नै भएर नै हामी अब अहिले यो यसपालि लिग विजेता भएको जस्तो लाग्छ।
Thank you.
Overall performance, team पर्फर्मेन्समा हाम्रो एकदम जो राम्रो भयो फ्रम the very beginning. प्रवेश दाइले भने जस्तो टिमले त्यही अनुसार मुभ गऱ्यौँ, त्यही अनुसार खेल्यौँ र आजको यो रिजल्ट आयो भनौँ न, जो अनबिटन हामीले लिग जित्यौँ, त्यो नै हाम्रो लागि एउटा राम्रो अचिभमेन्ट हो। Thank you.
के भन्नु?
विशाल दाइ, लगातार चारपटक लिग जित्नुभयो होइन, दुईवटा फरक फरक क्लबबाट, अनुभव सुनाइदिनु।
हजुर,
अनुभव सुनाइदिनु।
अनुभव भने लिग भनेको स्टार्टिङदेखि नै एकदम एक्साइटिङ हुन्छ, सो रमाइलो हुन्छ, जितिन्छ भन्ने कहिले नै हुँदैन, सो खेल्दै गएपछि जितिन्छ र दुईवटा फरक क्लबबाट चारचोटि जित्न पाउँदाखेरि सुजल, म लगायत विशाल एकदम भनौँ न लकी फिल पनि गरेका छौँ, किनभने हामीले त्यसको लागि मिहिनेत पनि गरेका थियौँ र सो त्यही अनुसार रिजल्ट पनि आएको छ।
तपाईँको 100 गेम पनि यही लिगको क्रममा पुरा भयो, च्याम्पियन पनि ब्याक टु ब्याक हुनुभयो। एउटा डिफ्रेन्ट खालको फिलिङ हुन्छ कि सेम त्यही लास्ट इयर जस्तो खालको फिलिङ आउँछ, त्यो त्यस्तै खालको भयो?
डिफ्रेन्ट फिलिङ भने अब नर्मल हो, अब लिग हो, लिग चलिरहेको छ, अब 100 गेम अब म खेल्दै गयो भने 100, अब 200 हुन्छ, त्यही हाम्रोमा लिग चाहिँ कन्टिन्यू भइरहेको छ, किनभने अलमोस्ट 10-12 इयर्स भयो होला मैले लिगमा डेब्यू गरेको, जस्ट 100 गेम भइरहेछ। सो यो चाहिँ हेर्दाखेरि अलिक कमै जस्तो लाग्यो, अब 100 भनेर चाहिँ धेरै जस्तो लाग्यो, तर पनि हामीले 14वटा 13वटा गेम खेलिरहेको छौँ। सो त्यो भनेको हाम्रो खासै अचिभमेन्ट जस्तो लागेन। सो लिग कन्टिन्यू भएर डबल लिग भयो भने 100 गेम is not so धेरै पनि होइन।
तपाईँ अब 13 म्याच अनबिटन छ, बेस्ट चाहिँ तपाईँलाई आफ्नो पर्फर्मेन्स बेस्ट त्यो 13 मध्ये कुन लाग्यो?
सबै गेम अब आफूले त बेस्टै खेल्न खोजेको थिएँ। So best of the best भन्नाले सातो बाटोसँग चाहिँ कम्पेरिटिभली राम्रो भयो।
क्लिन सिटको रेकर्ड आज आएर तोडियो होइन तेरोसँग होइन।
हजुर, हामी रेकर्डको लागि भन्दा पनि गेमको जित्नको लागि खेलिरहेको छौँ। दाइले हामीलाई पहिले प्रिन्सिप भनेको चाहिँ यो टिमवर्क हो। अब दाइले पहिले भन्यो कि गोल नखाम, गोल त हामी 90 मिनटमा जसरी नै हाल्छौँ। सो त्यहीलाई हामीले स्ट्राटेजीलाई नै फलो गऱ्यौँ। हाम्रो फर्स्ट डिफेन्डर स्ट्राइकरदेखि नै भनेर हामीलाई दाइले जुन ट्रेनिङमादेखि जुन बेला डिस्क्रिप्सन जति बेला त्यही भन्नुभएको थियो, सो त्यही अनुसार टिमले खेल्यो। So it's not just my मेरो मात्र अचिभमेन्ट होइन, यो हाम्रो टिमको सबैको, कोचदेखि लिएर म्यानेजमेन्ट, प्लेयर सबैको नै अचिभमेन्ट।
कोचलाई एउटा लास्ट टाइम तपाईँले मन्दिरसँग जित्दाखेरि तपाईँको पनि डेब्यू थियो होइन, यसपालि त्यो टाइटल डिफेन्ड गर्नुभएको छ।
हजुर हजुर।
तर कम्पेरिटिभली कुन चाहिँ यात्रा राम्रो रह्यो र पहिलो र अहिलेकोमा फरक चाहिँ के रह्यो त्यो भन्नु।
अब फर्स्ट अब हामी लिग खेल्दाखेरि चाहिँ एउटा लास्ट अन्तिम म्याचको लागि कुर्न पऱ्यो, त्यो मेरो फर्स्ट लिग थियो होइन। र त्यो लिगले चाहिँ मलाई अब धेरै कुरा सिकायो क्या। अब त्यही सिकाएको कारणले चाहिँ अहिले चाहिँ यो रिजल्ट आएको हो क्या। अहिले हामी ब्याक टु ब्याक च्याम्पियन भयो र एउटा 2 म्याच अगाडि नै च्याम्पियन भयौँ होइन। र अब फर्स्ट लिगमा चाहिँ अब के कमी कमजोरी थियो होइन, त्यसलाई सुधारेर नै यो रिजल्ट आएको। किनभने हामीमा अब मैले एउटा उदाहरण दिन्छु होइन, मनाङसँगको हाम्रो क्ल्यास भयो, त्यहाँदेखि 3जना खेलाडी सस्पेन्सन भयो 3 म्याचको लागि होइन। त्यसले गर्दाखेरि पनि हाम्रो खेलाडी अपुग भयो क्या। त्यो कारणले गर्दाखेरि पनि यसपालि चाहिँ अब अलिकति हामीले राम्रो खेलाडीहरू चाहिँ म्याक्सिमम् अनुबन्ध गरेको थियो क्या। त्यो चाहिँ एउटा लिग जित्नको लागि चाहिँ पर्याप्त हुन्छ भनेर चाहिँ त्यो एउटा प्लानिङ चाहिँ राम्रो भएको भनौँ न। र अलमोस्ट अब यसपालि सबै खेलाडीले चाहिँ एउटा होइन कोचको क्लबको होइन अब निर्देशन अनुसार सबैले आफ्नो 100% दिएर चाहिँ टिमलाई जित्नुपर्छ भन्ने जुन एउटा डिसिप्लिनमा खेल्थ्यो, अब त्यसको लागि चाहिँ अब त्यसकै नतिजा चाहिँ हो यो रिजल्ट चाहिँ।
अब तपाईँको नेक्स्ट मन्थ चाहिँ तपाईँले एएफसी कप खेल्नुपर्छ होइन?
अब के एएफसी कप क्वालिफाइङको लागि के हुन्छ?
हजुर
नेक्स्ट मन्थ एएफसी कप खेल्नुपर्ने छ, त्यसको लागि चाहिँ अब तयारी तपाईँहरू कहिलेबाट सुरु गर्नुहुन्छ, के कस्तो?
हजुर। तयारी त हाम्रो लिग स्टार्टदेखि नै भइरह्यो क्या। हामी जब 7औँ म्याचमा च्याम्पियन भएर एफसीको लागि क्वालिफाई भयो, हामी त्यहीँदेखि नै अब हाम्रो तयारी चाहिँ चलिरहेको छ क्या। किनभने अब एफसी खेलेर चाहिँ हाम्रो अब यो लिग सकेर 4 महिना पछाडि चाहिँ हाम्रो एफसीको तयारी गर्नुपर्ने थियो भने चाहिँ हामीलाई अलिकति गाह्रो हुन्थ्यो, तर 1 महिना पछाडि नै अब छ र मोस्टको टुर्नामेन्ट पनि छ। अब हाम्रो चाहिँ जस लिगको स्टार्ट कार्तिकबाट नै हाम्रो चाहिँ यो एफसीको लागि तयारी भइरहेको छ।
अब एएफसी कप क्वालिफाई।
नियमावलीले पनि अब असर गर्ने हुन्छ होइन। अब त्यो नियमावलीमा हेरेर अब हामी अझै योभन्दा स्ट्रङ टिम चाहिँ बनाउने कोसिस गर्छौँ।
विशाल दाईलाई एउटा क्वेसन, आफ्नो क्लिन सिटको बारेमा भनिदिनु न थोरै। अब 1000 क्लिन सिट, 1000 प्लस भयो, 1000 प्लस मिनट भयो होइन, त्यसको बारेमा चाहिँ थोरै भनिदिनु न।
खुसी छु नेपाली फुटबलमा एउटा आफ्नो एउटा रेकर्ड राख्न पाएँ। तर त्यो रेकर्ड अघि भने जस्तो मैले भने जस्तो त्यो रेकर्ड मेरो मात्र होइन, as a whole team member from खेल्ने मात्र होइन कि बेन्चमा भएको भाइहरूले धेरै मिहिनेत गरेर त्यो सम्भव भएको हो। सो त्यो पनि एउटा हाम्रो लिग जित्नलाई एउटा अचिभमेन्ट सहयोग पुग्यो। सो यो ओभरअल टिम पर्फर्मेन्स हो। अब मैले मिहिनेत आफ्नो ठाउँमा मैले गरिरहेको थिएँ, त्यही हो।
यसले चाहिँ नेसनल टिममा कस्तो हेल्प गर्छ जस्तो लाग्छ?
अब नेसनल टिममा त अब के भन्नु, म मिहिनेत गरि नै रहेको छु आफ्नो कन्टिन्यू, अब जतिसम्म सक्छु म कन्टिन्यू मिहिनेत गरिरहेको छु, आफ्नो हार्डवर्क डेडिकेसन त्यो भइ नै रहेको छ। सो असर गर्ने त अब त्यो कोचहरूमा भर पर्छ, तर जेसुकै होस् म आफ्नो हार्डवर्क र आफ्नो एउटा डेडिकेसन चाहिँ त्यो कन्टिन्यू राख्छु।